गाइस, हजुरहरूलाई स्वागत छ मेरो युट्युब भिडियोमा न्यू डे न्यू भिडियोको साथमा। आज चाहिँ घरमा यति धेरै काम छ हैन, आमा पनि माइत जानुभएको छ, बाबु हेर्नु कि खाना बनाउनु कि के गर्नु के गर्नु, बाउ पोल्छ भयो ढुक्कु सानो नचलाउ भने सुनेनौ, आगो फुक्नु पर्यो यहाँ। एकछिन सुत्ने होइन, बिहान मभन्दा अगाडि उठे 4:30 बजे उठेदेखिबाट अहिलेसम्म सुत्दैन, अनि यस्तो भएपछि काम लाग्छ त। तिमीलाई त एक हेर चिसो लागे जस्तो छ, तिमी चुप लाएर खेलेर बस न त नि, खेलेर बस्न नजानेको नजानेको खालि मम्मीसँग झुन्डिन जानेको। माम पकाउनु पर्छ म त, तिमीलाई कसले हेर्छ त अब? तिमीलाई त म भुइँमा लडाउँछु, अब गुन्द्री ओछ्याउँछु अनि भुइँमा सुताउँछु ल। के हेरेको कस्तो बानी बसेछ नि, खालि बोक्नु पर्ने खालि बोक्नु पर्ने, कस्तो बानी बसेको तिम्रो, खालि बोक्नु पर्ने तिमीलाई। नचल है नचल, कस्तो गर्मी भयो बिहान बिहानै, बिहान बिहान गर्मी भइसक्यो। बाउ पनि तल बेसी जानुभएको छ, काम गर्ने मान्छे आउनुभएको छ, खाना पकाउनु पर्ने, 9 बज्न लागिसक्यो। 4:30 बजे उठेदेखिबाट छोरा सुत्दैन, के गर्नु के गर्नु के गर्नु के गर्नु, कस्तो गर्मी हौ बिहान। बाबुको डाइपरको झोला नि आगो फुक्न काम लागेछ, यो चाहिँ अर्कोचोटिलाई हुन्छ। आत्था ओहो पोलिहाल्यो नि। आज गरे क्या हो तिमीले त? हो खै ठुसठुस गनाउँछ त, छैन त है। के गनाए यस्तो तिमीले? हावा छोड्यो क्या हो सानोले? बाबु चाहिँ अघि गुन्द्रीमा राखेको पल्टेको पल्टे गरेर भुइँमा जाने, त्यही भएर म चाहिँ अहिले चाहिँ ठुलो ओछ्यान बनाइराखेको छु। यति गर्दा नि मान्दैन, अनि के गर्नु। यता चाहिँ खाना बसाले, बच्चा सानो भएपछि त साह्रै गाह्रो, सानोतिनो कामहरू घरकै कामहरू गर्न पनि धेरै गाह्रो। के गर्नु, घरमा अलिअलि काम त गर्नै परिहाल्यो होइन, बच्चा छ भन्दैमा यतिकै बस्न नि भएन। अब गरौँ भने बच्चाले गर्नै दिँदैन, के गर्नु होला। पानी नि पर्यो, इन्द्रेणी नि पर्यो। यस्तो इन्द्रेणीको नि भालेपोथी हुन्छ कि अरू चाहिँ कतातिर निस्क्यो होला त? यसको 7वटा रङ हुन्छ भने होइन? मैले त यहाँबाट एउटा दुईवटा तिनवटा मात्रै देखिरहेको छु।
चार छ नि, एउटा तैँले पहिले थियो एउटा।
एउटा चारवटा, एउटा ढिकुरी खोलामा परे जस्तो छ। अनि यो यताको चाहिँ कता पर्यो?
हात दिनु खलो।
पानी खान्छ भने नि ले।
ढोकालाई उति काटेर हाल्नु, त्यो काटेर हाल्नु।
आमाको घर बन्दैछ त, कस्तो फिल आइरहेछ?
काइ त स्पेसल।
नसक्नु अहिले तपाईँ।
यो मान्छे पारा देख्दा म त दङ्ग पर्छु क्या।
किन भन्नु त,
रिस उठ्दो रिस उठ्दो कुरा गर्ने क्या,
यस्तो मायाले सोध्ने बुहारी त पाउँदैन।
गर्दैन पाउँदैन, गोरातिर पाएको नि।
ए हुन्छ ल, बिहारी त है।
अन्त
हुन्छ बेसा धोकालाई फोन काट, प्रिवेडिङ म गरौँ ल। धोकालाई टेप
आमा घर राम्रो बनाउँदै नराम्रो हुनलाई के
बाङ्गो गाडेर एउटा
टेप देऊ।
गर्नु बा?
एउटा बाङ्गो गाडेर अहिले बाङ्गो देख्छ।
अँ उयो बाङ्गो भयो, यस्तो यस्तो घुमाइदियो त देख्यो।
आँगन चाहिँ थोरै थोरै बस्यो है।
यो चाहिँ ठिक्क भयो, दुइटा चाहिँ
लाउनु त तल त धागैलाई उयो लाएर गरे हो। अब यो टुप्पो कता जाने सामान मान्छे छैन, आफै हाल्दै उयो गर्दै गर्ने।
अँ भने म एकछिन समाइदिउँ भनेको बच्चा रोएर समाउनु पाएन। बिचरा बाउबुढोले धन्न गरिरहनु भएको बरु। फेरि फोन गरेको नि दाइलाई फोन गरेको नि उठाउनु भएन।
मैले लाएँ होइन भने मलाई फोन आएको थिएँ।
आएको थियो। मैले अस्ति नि फोन गरेको थिएँ अनि हिजो पनि फोन गरेको हजुरलाई।
PC 0।
अनि मैले बाउलाई यहाँनिर चाहिँ अलि यता गर्नु अरे भन्यो, यो पाइप चाहिँ भन्नुभएको थियो नि त, त्यही अनुसार।
होइन,
अनि यो पिँढी चाहिँ मानबहादुर दाईहरूको हेर्न पठाएको मैले, उताको जत्रै बनाउनु भनेर।
यो होइन
अनि यो ठुलो भयो सानो हो त?
यो त ठिकै भयो है अब।
यो मान्नु चाहिँ ठुलो छैन।
मानबहादुर दाईहरूको भन्दा अलिक ठुलो छ अरे।
जस्ता चाहिँ
फोटो हो क्या,
फोटो त होइन,
मैले छिर्छ कि
कटिङ हाल्ने भनेपछि त होइन, यहाँबाट त यत्रो एक फिट आएको बाहिर होइन
ऊ हाल्ने सोल्यो।
पोल्यो।
पाइप ल्याएर हाल्ने
अब यहाँबाट यति त पार त उतासम्म त पुग्थ्यो नि, त्यो बाउ भानिरहेसम्म सन्तै भानी।
त्यसमा त झन् धेरै आयो।
सेरे आइज, यसले जे भने त्यही मान्छ नि। उ त्यहाँ आफ्नो ठाउँमा गएर बस भन्नु त आमा।
आफ्नो ठाउँमा गएर बस जा सेरे, जा भित्र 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 जा जा
बाउको कोठामा गएर बस जा।
जा त
तारै तार छ यो।
ए तार छ अरे, यता आइज सेर, तार छ अरे आऊ।
पिँढिया गएर बस जा,
यो के गर्नु, यो मान्छे जस्तै छ, यो सबै कुरा बुझ्छ अहिले। सेरु आऊ।
पिँढीमा गएर बस जा उता सेरे, पिँढीमा जा भने कहाँ आएको म चेर मुन्याएर
र यता चाहिँ भर्ल्याङ्गै बाखा जस्ता सबै निकालेर
कहाँ जस्तो हाल्ने त्यो।
खै कहाँको पाल्ने हो। छोरो यता हेर, आमा त आमा बिहे खाएर मोटाएर केही छैन।
ए भन्छौ
अब भात तरकारी पकाउनु पर्दैन त,
तरकारी चाहिँ के पकाउने हो? भात चाहिँ रेडी बनाइसकेँ मैले।
भात पाइसक्यो।
होइन भातलाई ठिक्क बनाइराखेको चामलहरू।
तरकारी अब के करेला ल्याएको छ अरे आमाले, के के ल्याएको, झिरौला पनि छ, आलु हिजो काटिरहेको छ,
करेला
बाबु हामी खाना खाएर गयो हुँदैन? आऊ कि खाना खाएर जाउँ?
हजुर ए भइहाल्छ नि के,
के गर्नु त?
खाना खाने अनि जाने हुँदैन?
हजुर दुःख गर्नु पर्दैन हामीलाई,
सेरो आऊ, सेरो आऊ।
भात बसाल्छु होइन, अब बोडी केलाउने, आलु बोडी पकाउने, त्यही एक पाँची छ त बोडी, मकै बोडी
झिरौला पनि छ, झिरौला पनि मिसायो।
मकै बढी
दाइहरूलाई नि भात खानिदिएर पठाउने के,
हामीलाई पर्दैन, दुईजना खाइहाल्यो नि।
तातो खाने जाने नि भए
म देख्छु
काइता स्पेसल।
राम्रो। आज चाहिँ हाम्रो घरको टस छाउने दिन हजुरहरूले देखिहाल्नुभयो। बल्ल बल्ल त्यतिको भइरहेछ। अब पुरा फिनिसिङ भएपछि फेरि देखाउने छु। आज चाहिँ म बच्चा हेर्दामै मेरो दिन गयो। खाना पकाउने दिने, खाजा बनाउने दिने। आज कत्रो ठुलो पानी परेर इन्द्रेणी पनि परेको थियो। तपाईँले देख्नुभयो इन्द्रेणी? देख्नु भएन?
कहाँनिर पऱ्यो है?
यस्तो गोलो परेको थियो नि, अहिले पछि देखाइदिन्छु। अनि हाम्रो घरको सेरे चाहिँ जे भने त्यही मान्छे सेरे, मासु बिना भात खाँदैन, दुध र भात मासु, सब्जीमा त केही खाँदैन। यसलाई साग र भात अस्ति मुसेर दिएको है। बिहान साग खाँदैन भनेर साग र साग झिकेर आलु अनि त्यसपछि झोल हालेर मुसेर दिएको खाएन। अनि त्यसपछि फेरि बेलुकाखेरि पनि दिए खाएन। भोलिपल्ट अनि यसलाई कुखुराको खुट्टा ल्याएर पकाएर दिएपछि त सलाद सुलुद खायो। एक पुरी बिस्कुट खाएर बस्यो। के गर्नु है, के अरे पशु भनेर मान्छे जस्तै ऊ यहाँ आएर यसरी बसिरह, यसरी बस्छ शेरबहादुर।
मासु र भात चाहियो नि थाहा छैन। यहाँ गोरे बहादुर बसिरहेको छ होइन सानी?
शेरू कहाँ गएको? यहाँ आऊ।
खोइ फर्की
उनलाई जे भने त्यही भन्छ। आऊ आऊ,
सन्जु म्याम भन्दै
हात ल्याऊ। ऊ अर्को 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 हात, यो होइन, अर्को, यो होइन, ऊ त्यो, यो होइन भने अर्को हात ल्याऊ, ल्याऊ त, हात ल्याऊ
नमस्ते गर। अर्को गोडा दे रे हात।
सेरो, हात ल्याऊ, ल्याऊ ल्याऊ ल्याऊ, हात ल्याऊ।
देब्रे दिछ उता दे रे, दे रे।
उचालेको थियो है, यो होइन के अर्को। बिचरा सेरी जे भने त्यही मान्छ नि। तँलाई पख भरे मासु र भात दिन्छु एक थाल ग्याममै पारेर, टन्न खाएर बस, भोलि नुहाउनुपर्छ। टन्न खाएर बस, भोलि नुहाउनुपर्छ। हात ल्याऊ सेरो,
त्यही हातमा आएपछि त्यही दिन्छ नि। यतापट्टि पो माग्ने त पनि, यतापट्टि मागेपछि दिन्छ नि।
हात ल्याऊ, हात ल्याऊ सेरे। यो होइन, ऊ त्यो अर्को, अर्को भने ऊ यो होइन के होइन,
सेरो है त्यो खुट्टा दे, यो दे, यो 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 दे, यो उता दे, उता सन्जुलाई दे, सन्जुलाई दे भने क्या, उता यता सन्जुलाई।
यता मान्दैन तपाईँले बोलाउनु त हातले भन्नु त।
म माग्दिनँ हात। फेरि गइस् अब अहिले तर्सिन्छ त।
अहिले त झिलिली बल्छ अनि तर्सिन्छ अहिले।
छट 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 पुन्टे छट उठ्जा।
पुन्टे आइजे,
यहाँ आयो त सेरे, ओइ ढुक्के।
बाहिर गएर पानीले भेट लाग्छ भने कहाँसम्म हालेर
आइसक्यो। जे भने त्यही छ नि सेरुलाई। बस यहाँ बस, कुत्रुक्क बस ल,
बाख्रा हुल्नु पर्यो, त्यो दुइटालाई नबान्दी काम छैन।
म होल्छु।
यहाँको दुइटालाई त्यो मुसीलाई र सिँगारले बाँधिदिनुपर्छ,
कुन त्यो सिँगारले त फुत्तै उडाइदिँदो रहेछ हानेर।
एउटा पोल काटेको 2 इन्चको अनि सोह्र इन्चको 17 इन्च काट्यो, अनि पोल लेखेर जान्छ एउटा टक्क बट्नु।
उडाउँछ त। ऊ मामुपट्टि हेरेर क्या, मामुपट्टि
मेवा पाकिरह।
त्यसपछि उयो 1 इन्च
त्यो गोरे आउन्जेलसम्म बस्दै भने नभन्नु।
गोरे भान्जा, गोरे भान्जा आउने बेलासम्म त खै
एउटा पोल काट कति इन्च
गोरे दादाले म्यावा खान्थ्यो होइन सानी?
बस्छ कि बस्दैन।
त्यो अलिकति हल्का गाड्ने गरी गर्ने हो।
अझ
12 गते आउने भन्नु भइरहेको थियो। अनि 12 गते आएर त
उता नहेर न आँखा खान्छ पो तिम्रो त।
बेलुकाखेरि भाउजू नि 12 गते आउनु भने जस्तो लागेको थियो।
पहिला यसो
कहिले भने
कहिले भने हिजो फोन गर्नु भएको थियो दिउँसो, अनि दिदी र भाउजू खै गाडी पायो भने 12 गते आउने रे भन्ने जस्तो कुरा गर्नुभएको थियो अरे भाउजूले भन्दै थियो।
दिदी 12 गते हो र गोरे र काले छुट्टी भएपछि,
भाउजू त 12 गते आउने रे।
अनि गोरे र कालेलाई अनि छुट्टी स्कुलबाट छुट्टी भइसकेपछि भने त हो।
के भने
अनि त्यो त 12 गते के, 12 गते
12 गते 3 बजीतिर हिँड्ने,
2 इन्ची काट्नु।
3-4 बजे, 3 बजेतिर त छुट्टी हुन्छ अरे गोरे भान्जाको। अनि 4 बजे भनेपछि यता गाडी चढ्ने बेला 5 बज्छ होला भन्नु भइरहेको थियो। यहाँ आइपुग्दा त 7-8 बज्छ।
घरमा खाना आउन ठिक्क पर्ने भयो नि 12 गते।
अँ अँ के गर्ने त अब?
तिमी चाहिँ त्यही भनिदेऊ, मेरो अल्छिनी फुपू र अल्छिनी ठुलो मम्मी 11 गते आउनुपर्छ भनिदेऊ। तिमीले
बाबुहरूको स्कुल सकेर आउनु भन्नुभयो होला नि त। तर 12 गते बिहान आउनुभयो भने त हुन्छ है, बिहानमा आयो भने चाहिँ
कता हेर भने क्या, 12 गते स्कुल नआउने नआउने होला, 11 गते के पर्छ?
होइन। 11 गते नआउनु भए पनि 12 गते आउनुभयो भने बिहानमा आउनुभयो भने हुन्छ भने कि। उता अब त स्कुल सकेर आउँदा त गाडी चढ्दा 4-5 बज्छ होला उताबाट हिँड्दाखेरि, अनि यता घरमा आइपुग्दा त 6-7 बज्छ नि।
12 गते के भए पर्छ?
खै म त हेरेको छैन,
आज शुक्रबार भएपछि
म एकचोटि हेर्छु क्यालेन्डरमा। शुक्रबार जस्तै पर्छ होला सायद। हेर मेरो त्यहाँ बोकानी सेतै,
जान्छ जान्छ तलतिर स्वर्ग पुग्छ यो।
यो पनि सेतै, अर्को एउटा चाहिँ ल्याएछ टाटी।
अब यो चाहिँ स्वर्ग पुग्छ क्या, भर्याङ चढाएको छ।
पुग्दैन पुग्दैन, मान्छे बिचरा खानु मन लाग्यो चढिरह।
तिमी त झिलिमिली नहेर भने होइन ढुक्के, कस्तो सन्केको हो कान्छी छोरी त।
ढुकेलाई के अरे सोलो भोटो ल्याइदिनु पर्ने, पातलो पातलो यो टी सर्ट भन्दा त है हावा छिर्दैन थियो नि त
कहाँ
ज्यानमा, पातलो शीतलवाला के।
अनि पातालो छैन त भोटो,
अँ कुन छ, सबै सकिसक्यो।
कहाँ गयो त्यो? पहिला गयो
पहिला गयो भन्दा नि सबै सानो भएको होइन, भोटो जति त पहिला पहिलाको।
पछि भइहाल्छ नि होइन कान्छी?
अनि लुगा ठिक हुँदैन, लुगा किन्नुपर्छ।
यो सानोलाई
म त घरको घरमै छु, कहाँ किन्न जानु, बजार जाउँ भने टाढा छ। मलाई देखेको कि छैन होला,
या ठुल्ठुलो आँखा देखाएको छ, मकै खाने बङ्गरा नि रहेछ।
मुसाको जस्तो भन न।
अनि सिँगान आउने नाक पनि रहेछ।
तपाईँले के के कोसेली ल्यायो? म जम्मै भत्ताले भुङ्गा खोलेर हेर्छु अहिले।
पहिलाको बिरामी
रोटी ल्या, करेला ल्या, बोडी ल्या, एक पाँजी काँक्रा ल्या भन्नु न सानी मामुले।
म त्योभन्दा अलिक क्लियर छैन।
अहिले हेर्छु आमाको कोसेली माइतीबाट ल्याउनु भएको।
दुईटा बाख्रा ल्या।
बाख्रा एउटा तपाईँले एउटा मलाई भन्नुभयो होइन?
अनि यो नाकले, मुखले, आँखाले, नाकले,
नातिले धेरै कोही रहेछ।
अनि यो ल्या सानीको आँखा, अच्छा मुख।